पुरानैलाई मात्रै कति दिने, अब नयाँलाई पनि एकपल्ट हेरौँ न त, हामी चान्स हेरौँ भनेर अहिले चाहिँ बालेनकै चर्चा छ हौ जहाँ पनि।
के सुनिन्छ तपाईँ त?
हल्ला चाहिँ नयाँलाई नै दिने भन्ने कुरो छ अहिले, केटाहरूलाई नै युवकलाई नै दिने। अब जुन साह्रो गाह्रो पर्छ निस्केर भाग्ने त्यस्तो नै हुन्छ। अब बुढाखाडाले अलिक गर्नु सकेन, त्यत्रो राजा भएर बसेको मान्छेले पनि लत्त छोडेर हिँड्छ, फेरि आउँछ, फेरि त्यो केटाहरूसँग जुत्न आउँछ, त्यसरी नै हुन्छ। अनि
जनताको जनलहर अनुसार नै कुरा गर्नुपर्छ। जनताको जनलहर अब नयाँमै छ, अब बालेन शाहबाट एक एउटा आशा छ। योचोटि झापा 5मा जनताले घन्टी बजाउँछन्, बालेन शाहको जित पक्का छ। एकचोटि नयाँलाई हेर्नै पर्छ।
म चाहिँ अहिले सूर्यमै भोट हाल्ने मान्छे हुँ, म अरू कुनै पनि देख्दिनँ। दायाँ बायाँ म सोध्, मान्छेले सोध्छ तर म सोध्दिनँ, आँखा चिम्लेर हालिदिने हो बस।
अहिले पनि त्यही छ माहौल?
अहिले पनि मेरो त माहौल त्यही हो। मेरो छिमेकी साथीहरू, मेरो घर परिवार सबैलाई खबरदार भनेर म हिँडिरहेको छु।
बालेन शाहकै बढी जस्तो यताउता चर्चा बढी चलिरहेको छ। लगभग 5-6 हजारको फरकमा सायद बालेनको जित हुन्छ कि भन्ने।
झापाका जनताहरू के चाहन्छन्?
पुस्ताहरूलाई चाहिँ हटाएर नयाँ पुस्ता आउनुपर्छ।
अहिले जुन माहौल देखियो, उहाँले 6 गते यत्रो भिड होइन, यत्रो जनता उर्लिए, बालेन शाहले के पैसा खुवाएर ल्याए मान्छे?
होइन, पैसा खुवाएर होइन, एक रुपियाँ पैसा पनि खुवाएको छैन। कुनै पनि ठाउँ कुनै पनि स्थानमा एउटा गाडी घोडासम्म पठाएको छैन। स्वस्फूर्त जनताहरू आक्रोश भएर आएका हुन्।
पक्का हो जनताहरू?
एकदम 100%, 100%।
दमक त छपकै भरियो, हानाहान पनि भयो।
छपकै भरियो, भयो। अब त्यो त अब यो कस्तो हुन्छ भने तपाईँको निम्न लागेको बत्ती पनि अलिक बढी नै धिपी धिपी गर्छ होइन।
किन भयो?
हामी यतिखेर झापाको 5 नम्बरमा छौँ।
परिवर्तन गरेर हेरौँ न, पुरानोलाई धेरै दियो, हाम्रो बाजे हजुरबाले नै पुरानोलाई दिनुभयो। अब एकचोटि चाहिँ नयाँलाई पो ट्राई गर्ने हो कि। अब उहाँको कामहरू पनि एकदम राम्रो छ, अब देशैभरि चर्चा छ, देशैभरिको युथहरूले चाहेको नि अब उहाँ हो। त्यही हो।
उहाँ भनेको ठ्याक्कै भनिदिनु न,
उहाँ भनेको बालेन शाह।
अब एकचोटि नयाँलाई पनि दिने भन्ने हल्ला छ।
हल्ला छ है?
हल्लै छ।
तपाईँको मनको सल्लाह के छ?
म त त्यही त बालेन र हर्कमै एउटा दिन्छ होला हामी।
एकपल्ट यो सबै साफ गरेर नयाँ उमार्नुपर्छ क्या, नयाँ बिरुवा उमार्नुपर्छ। पुरानो बिरुवा लडिसक्यो, रुख ढलिसक्यो, कसरी फल दिन्छ यिनीहरूले? यिनीहरूले त आफू जोगिनेलाई इनक्यास यिनीहरू हार्यो भने नि यिनीहरू स्वतः म जेल जान्छु र हामीले 46 सालदेखिको जति हामीले देशलाई लुटेको छौँ, जनतालाई लुटेर कमाएको सम्पत्ति सम्पूर्ण हामीले यिनीहरूलाई यहाँ बुझाउने नभए हाम्रो उपाय नै छैन, कहीँ जाने भागेर भाग्ने ठाउँ पनि छैन भनेर डराएको छ। र यिनीहरूले नयाँ नयाँ उहिम झुटा आश्वासन, त्यो विदेशी के अरे ऊ कसको एजेन्ट कसको एजेन्ट भन्दै त्यो एकारण भोट तान्नको लागि मात्रै हो। यिनीहरूले पैसाको खरबौँ बगाउँदैछ।
दमकका झापाका जनता शिक्षित छन्, अब कसैको लैलैमा
लाग्दैन, लाग्दैन एकदमै।
नमस्कारहरूको क्षेत्र पनि हो र यहाँ हरेक परिवर्तनदेखि चुनावी माहौलको विषयमा पनि सही र फरक फरक विश्लेषण गर्ने यो सहरमा हामी आएका छौँ।
मेरो जितन चम्लागाई।
केपी ओली र अहिले त यहाँ बालेनको चर्चा सकिएर होइन सर, के पाउनुहुन्छ हल्ला हल्ला?
35-36 वर्षसम्म एउटै मान्छेलाई देश चलाउन दियो, गरो के भन्छन्, गरो भन्छन्, फेरि के गरो त बाटोघाटो निर्माण गरो, बाटोघाटो निर्माण गरो, 2 करोडको 4 करोड 5 करोडको निर्माण गरो होला, उसको निजी पैसाले त गरेन, देशकै जनताकै के अरे उसले स्रोतबाट गरेको। तर भ्रष्टाचार चाहिँ खरबौँ गरेको छैन। रेकर्ड छ त, हामीले 35 वर्षसम्म सुनिरहेको छौँ, कुन काण्डमा यिनीहरू मुछिएका छैन। ल त्यो एउटा कुरो।
तीर्थ थापा हो।
हुन त धेरै उठेका छन्, यद्यपि चर्चा चाहिँ बालेन शाह र केपी ओलीको धेरै देखिन्छ यहाँ। के भन्छ ग्राउन्डले, के भन्छ सर?
ग्राउन्डले त एकचोटि नयाँलाई हेर्ने नै हो भन्छ।
हजुर, किन सर?
होइन, अब पुरानालाई हेरियो, अब जनता सन्तुष्टि मेन के भन्छ शक्ति भनेको त जनतै हो होइन। जनताको जनलहर अनुसार नै कुरा गर्नुपर्छ। जनताको जनलहर अब नयाँमै छ, अब बालेन शाहबाट एक एउटा आशा छ।
मेरो आरपी अधिकारी।
कस्तो छ चहल पहल सर चुनावी यहाँ?
चहल पहल हेर्दाखेरि म अहिले चाहिँ अब विशेष बालेन शाहकै बढी जस्तो यताउता चर्चा बढी चलिरहेको छ।
ए हो र?
हजुर, कारण हुन लागि त अब हाम्रो भूपू प्रधानमन्त्री भनौँ केपी ओली अब लगातार जित्दै जानुभएको थियो, बिचमा एकचोटि चाहिँ उहाँले हार्नुभयो, विफल हुनुभएको थियो, त्यस पछाडि जित्दै जित्दै गइरहनु भएको थियो।
हजुर हार्नुभयो। हजुर,
तर अहिले चाहिँ यसो माहौल हेर्दाखेरिमा चाहिँ सायद बालेन शाह नै आउने हामी यसो देखिरहेका छौँ।
देख्नुहुन्छ,
मेरो प्रेक्षा दुलाल।
अनि के हो अहिले त जहाँ गए नि झापाको कुरा छ, झापा 5 को कुरा छ, हामीदेखि काठमाडौँदेखि आएका छौँ है, देशैभरको नजर झापामा छ, चुनाव आयो भन्छन्, के छ माहौल कतिको छ?
झापाको त अब सबैजनाले सोसियल मिडियामा देखिहाल्नुभयो होला।
हजुर,
अब अहिले हाम्रो क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 5बाट चाहिँ हाम्रो केपी ओली उहाँ सर र बालेन शाह उठ्दै हुन्छ। अब हेर्दै गरौँ कसले जित्नुहुन्छ।
हजुर।
मेरो बुद्धि तामाङ। अब कोही हर्क साम्पाङलाई दिने भन्छन्, कोही केपी के अरे बालेनलाई दिने भन्ने चाहिँ हल्ला सुनिँदैछ गाउँतिर, चर्चा चाहिँ त्यस्तै छ सर।
हो।
अब पुरानोहरूले लत छोडे, कति लत छोडेर नै यस्तो दुनियाँ घटना भयो। लत नछोडेको भए कुनैले भन्छ यो केपी ओलीले त्यो दिन चाहिँ राजीनामा नदिएको भए यस्तो हुने थिएन, रोक्नु सक्ने थियो। दुनियाँ थाना चौकी जलाए, दुनियाँको भटभटी जलाए, कुनै दुनियाँको घर जलाए, आफ्नै पनि घर जल्यो होइन, मन्त्रीको सबै घर जल्यो नि त।
हो। हो।
यो जेनजीको नाम मात्रै गरेर अरू गुन्डा पार्टीले जलाएको।
हो।
त्यस कारणले गर्दाखेरि त्यतिखेर उहाँले लत नछोडिकन सेना खनेको थियो भने ठाउँ ठाउँमा राखेको थियो भने त्यो घटना हुने थिएन। रोक्नु सक्दैन भने किन उठ्नु, किन राजा भएर बस्नु? यस्तो देश किन चलाउनु? हामी सबैले बनाएको, हामीले ठुलो बनाएको उहाँहरूलाई।
खै चुनाव आयो त भन्छन्, अब चुनाव कस्तो खालको आएको
हजुर, चर्चा छ बालेन शाह र केपी ओलीको त चर्चा छ यहाँनिर।
त्यो। अब बालेन शाह र केपी ओलीको चर्चा यो ठिकै कुरा हो, चर्चामा आउनु त देशभरि आउनु स्वाभाविक कुरा हो, त्यसमा नराम्रो छैन।
हजुर। हो।
तर पनि बालेन शाहले काठमाडौँ छोडेर किन झापा आए, यो चाहिँ कुरो तर्क छ कि मेरो चाहिँ।
हो। अँ।
उनको त्यत्रो क्षेत्र त्यत्रो काम गरेको मान्छेले त त्यहीँबाट उठेर जित्दिनु पर्ने कि झापा आउनुपर्ने?
होइन, झापा पनि सक्छु भन्न पाइयो नि त। कुनै पनि उम्मेदवारले मैले पनि चाहेँ भने देशैभरिका कुनै ठाउँबाट मेयरमा उठ्न पाइएन, वडाध्यक्षमा उठ्न पाइएन, तर निर्वाचन सङ्घमा उठ्न पाइयो।
निर्वाचन पाइयो, त्यो ठिकै कुरा हो। तर उनको हामी चाहिँ अहिले झापा बसेको लगभग लगभग धेरै वर्ष भयो। म 45 सालदेखि पहाडबाट 45 सालदेखि झरेको मान्छे हुँ। अहिलेसम्म अब मेरो व्यक्तिगत आफ्नो कुरा चाहिँ अरूकोमा जाँदिनँ, म चाहिँ अहिलेसम्म सूर्यमै भोट हाल्ने मान्छे हुँ, म अरू कुनै पनि देख्दिनँ।
हजुर।
हिजै मात्रै दमकको हाम्रो प्रकाश प्रसाद चाहिँ नगर अध्यक्ष नेपाली काङ्ग्रेसको, हेर्नु है, उसैले त स्वयं राजीनामा दिएर तपाईँको रासोपामा प्रवेश गरिसक्नुभयो उहाँले। त्यस्तै एमालेको गढ भन्छ नि यसलाई होइन, झापाको। अब हुन त एमाले पहिले जित्दै आएको हो यो झापाको 6-7वटा कि 6वटा थियो पहिले, अहिले त 5वटा क्षेत्र भएको छ।
हो। हो।
त्यसमध्येको यो अलिक चर्चामा आएको यो। अब यहीँका मान्छेहरू घर घर एकचोटि जानुहोस् न तपाईँहरू सर्वे गर्न।
हो।
हामीलाई के चाहिँ गर्यो, पहिलो नम्बर विकास निर्माण सम्बन्धी झुक्क्याएर झुक्क्याउन आउँछ क्या, कतिपल्ट झुक्क्याउनु।
यो क्षेत्रमा चाहिँ तपाईँहरूको मनले के भन्छ त, के हुन्छ यसपालि, के हुनुपर्छ?
अब हाम्रो क्षेत्रको लागि जे राम्रो जसले राम्रो गर्नुहुन्छ हामीले उहाँहरूलाई नै भोट दिनुपर्छ।
हजुर।
हाम्रो अब अहिलेको पुरानो पुस्ताहरूलाई चाहिँ हटाएर नयाँ पुस्ता आउनुपर्छ अनि विकास गर्नुपर्छ। मेन भनेको भनाइले मात्रै होइन, गराइले पनि देखाउनुपर्छ।
हजुर। हजुर।
नयाँ पुस्तालाई त अगाडि देख्न त जसको पनि मन हुन्छ नि त। पुरानो पुस्ताहरूले अगाडि के के गर्नुभयो,
किन नयाँलाई, किन अहिले जुन घन्टीको चर्चा छ, बालेन शाहको चर्चा छ, उनले के गरेका छन् र उनलाई चाहियो भन्नु त कस्तो छ?
अब अहिले नगरे पनि पछि फ्युचरमा गर्नुहुन्छ होला नि त। फ्युचरमा त गर्नुहुन्छ। अब उहाँले नगरेको भन्दाखेरि पनि उहाँ युवा एज अ युथ जेनेरेसन भएर उहाँहरू उठिरहनु भएको छ।
एउटा इन्जिनियर हुनुहुन्छ, एउटा काठमाडौँलाई भने यस्तो सहर बनाइदिनु भयो, सुन्दर छ होइन, एउटा उहाँको भिजनले परिवर्तन त धेरै भयो नि त।
हजुर हजुर,
अब देशैमा होस्, झापामा पनि होस्, ताप्लेजुङदेखि उता जाजरकोटसम्म होस् होइन।
देशैमा होस्। हजुर,
हो, के सुझाव छ त बालेनलाई? तपाईँ
केही छैन, राम्रो काम गर्नुहोस्। हामी विदेश जानु नपरोस्, विदेशको मान्छेहरू नेपालमै आउनु परोस्, त्यति भन्छु।
मेरो नाम सुदीप गौतम।
स्थानीयवासी हुनुहुन्छ?
हजुर, म यही क्षेत्र नम्बर 5 को फिल्डको। अब हजुरले सोसियल मिडिया पनि देख्नु नै भयो होला, हिजो बालेन शाह चाहिँ दमक आउँदाखेरि उहाँलाई चाहिँ भव्य रूपमा स्वागत गरियो, तामझामका साथ है लग्यो भनौँ न। अब उहाँले चाहिँ चुनावमा चाहिँ आफ्नो नाम दर्ता गराउनु भयो, हामी पनि गयौँ, म पनि गएको थिएँ, र्यालीमा सहभागी भएँ।
हजुर।
राम्रै छ, ठिकै छ। अब
रोड बने, के भन्छ सडक बने, पुल पुलेसा बने, केपी शर्माले विकास गर्यो भन्ने कुराहरू छ होइन। केपी शर्माले झापा क्षेत्र नम्बर 5 को मात्रै प्रतिनिधि होइन, उहाँ देशभरिको प्रधानमन्त्री हो। उहाँले यहाँ मात्रै नभएर कर्णालीदेखि लिएर तपाईँको विगत ठाउँमा पनि यत्तिकै विकास गरेको हुनुपर्छ।
हो
र जनता यसरी स्वस्फूर्ति अहिले केपी ओलीलाई हिजो केपी बा अहिले भनिरहेका जनताले आज आएर केपी मुर्दाबाद भनेको अवस्था त छ नि त। त्यो त सबै समाजमा देखिएको कुरा। त्यो के हो त, जनताको असन्तुष्टि नै हो। त्यसैले गर्दा योचोटि चेन्ज आवश्यकता छ। मेरो व्यक्तिगत तर्फबाट एकचोटि बालेनलाई हेर्नै पर्छ भन्ने लाग्छ।
भन्ने लाग्छ। वास्तवमै जोसुकै होस्, प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली अथवा बालेन शाह जोसुकै जाओस्, तर प्रधानमन्त्री भनेकोले त्यो हेर्नु पर्यो जसले संसद भवन अगाडि प्रेमप्रसाद आचार्य जले नि तिनलाई पनि रोक्नुपर्ने प्रधानमन्त्रीको दायित्व हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो काली लाग्दो भिड रोक्ने उसकै दायित्व हो। र बेरोजगारीले जुन आक्रान्त फ्रस्ट्रेसन छ नि युवाहरूमा, त्यो रोक्ने पनि त प्रधानमन्त्रीको त हो नि त।
प्रधानमन्त्रीको। र हिजो अस्तिको त जुन जेनजेन आन्दोलनमा जुन मरे जुन हाम्रो भाइ बहिनीहरू जुन भतिजाहरू त्यो मरेको उसमा पनि उहाँमा एउटा दम्म कुनै पनि किसिमको उहाँले सहानुभूति पनि गर्नु भएन, उहाँले आतङ्ककारीको एउटा ऊ दिनुभएको छ होइन, त्यही पनि जनताहरू आक्रोशित भएको छन्।